कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटहरू लाग्छ, कसका आँखाहरू रगत जस्तै राता हुन्छन्, तिनीहरू नै जो मदमै भुलिरहन्छन्, जुनहरू मिश्रित मदको प्याला। बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर र शक्तिशाली समयमा परमेश्वरको अनुग्रह र कृपाको लागि हामी हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ र आजको दिनमा यसरी बेथेल टिभीसँग जोडिनु भएको लागि हजुरहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि आजको दिनमा चाहिँ विशेष गरी बाइबलले जाँड र रक्सीको विषयमा के कुरालाई बोल्छ सो कुरालाई आजको दिनमा हामी हेर्नेछौँ। धेरै क्रिस्चियनहरूको एउटा प्रश्न कि हामीले जाँड रक्सी खानुहुन्छ खानु हुँदैन। कतिवटा मण्डलीले खाँदै गरेको कुरा देख्छौँ, पुरानो विश्वासीहरूले खाँदै गरेका कुरा देख्छौँ। नयाँ विश्वासीको निम्ति एउटा प्रश्न रहन्छ, त्यो खान हुने हो या होइन? किनभने कसैले हुन्छ भन्छ, कसैले हुँदैन भन्छ। अनि आजको दिनमा बाइबलले चाहिँ के भन्छ त यो जाँड रक्सीको विषयमा, मादक पदार्थको विषयमा, दाग मध्येको विषयमा वास्तवमा यी कुराहरू के हुन्, सो कुरालाई आजको दिनमा हामी थोरै गरिकन छलफल गर्नेछौँ। मेरो प्रिय मित्र, जीवन परमेश्वरले दिनुभएको छ र यो जीवनको एउटै उद्देश्य परमेश्वरको महिमा गर्नु हो। यो जीवनको एउटै उद्देश्य तपाईँ खुसी रहनु, आनन्दित रहनु, शान्तिमा रहनु हो। र यस जीवनको एउटै उद्देश्य यो जीवनबाट तपाईँले एउटा नयाँ अनि असल जीवनलाई खडा गर्नु हो। र यो जीवनको एउटा उद्देश्य यो पनि हो, तपाईँ जुन समाजमा बस्नुभएको छ त्यो समाजमा तपाईँले एउटा असल छापलाई छोड्नु पर्नेछ। त्यो समाजमा तपाईँले एउटा प्रगतिलाई गरिकन मानिसहरूको बिचमा एउटा आशिषको स्रोतलाई देखाउनु पर्ने हुन्छ। यो चाहिँ परमेश्वरको उपस्थितिबाट मात्रै सम्भव छ। अनि जसको लागि आजको दिनमा हामी हेर्नेछौँ वास्तवमा बाइबलले यी विषयहरूमा के कुरालाई बताउँदछ त। बाइबल धर्मशास्त्रमा एउटा क्रिस्चियन जीवन जिउनु भनेको चाहिँ पवित्रताको जीवन, सिद्धताको जीवन र आत्मिक जीवन हो भनिकन बाइबल धर्मशास्त्रले हामीलाई सिकाएको हामी देख्न पाउँछौँ। धेरै मण्डली र सबै मण्डलीले एउटै कुरालाई विश्वास गर्छ कि जब ख्रिस्टमा कोही आउँछ त्यो पवित्र हुन्छ, त्यो शुद्ध हुन्छ, त्यो आत्मिक हुन्छ। किन त भन्दा यूहन्ना 4:24 हामीलाई सिकाएको छ, हाम्रो परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर सिकाउँछ। भन्नुको अर्थ हामी हाम्रो परमेश्वरलाई आराधना गर्नको लागि आत्मामा अनि सत्यतामा जानुपर्छ। यो बाइबलको शिक्षा हो। अब यो शिक्षामा अगाडि बढ्नको लागि, यो शिक्षाद्वारा हामी आशिषित हुनको लागि हामीले हाम्रो जीवनमा के के कुरालाई अपनाउनुपर्छ, यही कुराकै कार्य अथवा बाटोमा चाहिँ यो जाँड रक्सी, मादक पदार्थ, लागु पदार्थका कुराहरू, विभिन्न प्रकारको हामीले खाने कुराहरूको विषय पर्न आउँछ। धेरैवटा मण्डलीहरूमा यो विषयलाई खुल्लम खुल्ला नसिकाएको कारण धेरैजना विश्वासीहरू अन्यलमा पनि हुनुहुन्छ। कतिजनाले सिकाउँदै गर्दाखेरि त्यसलाई आफ्नो सिकाइको अलि फरक पाटो हुँदै गर्दाखेरि पनि धेरैजना विश्वासीहरू अन्यलमा पर्नुभएको छ। तर आजको दिन चाहिँ हामीले के गर्ने त भन्दा पहिलो कुरा तपाईँले बुझ्नु पर्यो, क्रिस्चियन जीवन भनेको चाहिँ पवित्र अनि आत्मिक जीवन हो। यो सिद्ध जीवनलाई तपाईँले कसरी प्रभुसँग जोड्न सक्नुहुन्छ, यो जीवनले तपाईँ कसरी परमेश्वरको महिमा गर्न सक्नुहुन्छ, यो सबैभन्दा मुख्य कुरा हो। फेरि यसको अर्थ यो होइन मानिसले गरेको धर्म कर्मको कारण कोही सिद्ध हुन सक्छ र कोही धर्मी हुन सक्छ र सक्दैन, यो चाहिँ मुख्य कुरा हो। तर हामीलाई परमेश्वरले अनुग्रह दिनुभएको छ, त्यसकारण त्यो अनुग्रहले हामी धर्मी ठहरेका हौँ, जसलाई एफिसीको पुस्तक 2 अध्यायको 10 हामीलाई प्रश्न गरी भन्छ, तिमीहरू ख्रिस्टको रगतद्वारा धर्मी ठहरिएका छौ भनेदेखि तिमीहरू असल कामका निम्ति सृजना गरिएका उहाँका हातका सिपहरू हौ भनिकन प्रभुले भन्नुहुन्छ। परमेश्वरले हामीलाई असल कामको निम्ति सृजना गर्नुभएको थियो, गर्नुभएको छ र गर्नु पनि हुनेछ। अनि यसै उद्देश्यलाई अब हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा तपाईँ र मेरो शरीर चाहिँ के हो त भन्ने कुरालाई, अनि यो विषयलाई हामीले छलफल गर्दै गर्दा हामी सबैलाई नै थाहा छ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जसलाई बाइबल धर्मशास्त्रमा पहिलो कोरिन्थी 6 अध्याय जसको 19 र 20 मा गएर तपाईँले हेर्नुभयो भने त्यहाँ प्रष्ट गरी लेखेको छ के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जसलाई तिमीहरूले परमेश्वरबाट पाएका छौ, तिमीहरू आफ्नै होइनौ, परमेश्वरले तिमीलाई मूल्य तिरेर किन्नु भएको छ, यसैले तिमीहरूको शरीरबाट परमेश्वरको महिमा गर। आमेन। महत्त्वपूर्ण कुरा यही हो कि तपाईँ र मेरो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। यो मन्दिरमा पवित्र आत्मा वास गर्नुहुन्छ अथवा अर्को अर्थमा भन्दा स्वयं परमेश्वर यो मन्दिरभित्र वास गर्नुहुन्छ, तपाईंभित्र म भित्र वास गर्नुहुन्छ। अब यो मन्दिर कस्तो हुनुपर्छ त्यो चाहिँ तपाईँको निर्णय हो। आज त यदि तपाईँले आफ्नो एउटा मन्दिर निर्माण गर्नुभयो भने कस्तो ठाउँमा मन्दिरलाई निर्माण गर्नुहुन्छ र जब मन्दिर निर्माण गरेपछि त्यहाँभित्र तपाईँले के के कुराको चाहना गर्नुहुन्छ? मन्दिर आफैमा शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, त्यहाँ कुनै पनि फोहोर कुरा हुनु हुँदैन, त्यहाँ कुनै पनि अशुद्ध कुरा हुनु हुँदैन। हामीले टोयलेटसँगै मन्दिर निर्माण गर्दैनौँ, कुनै पनि फोहोर ठाउँमा हामीले मन्दिर निर्माण गर्दैनौँ है। अनि यो हुनुको कारण चाहिँ के त भन्दा पवित्र आत्माको मन्दिर चाहिँ शुद्ध, पवित्र र सिद्ध हुनुपर्छ, किनभने यो परमेश्वरको मन्दिर हो, यहाँनिर परमेश्वर वास गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ कहिले पनि फोहोर कुरामा वास गर्नुहुन्न। आज तपाईँको जीवनमा, मेरो जीवनमा हामी धेरैपल्ट शान्ति खोज्नको लागि, आशिष खोज्नको लागि, समृद्ध खोज्नको लागि, मानिसहरूसँग नजिक हुन, घनिष्ठ हुनको लागि हामी धेरैपल्ट यी कुराहरूमा जिउँछौँ। तर मेरो प्रिय मित्र, के तपाईँ यसको लागि तयार हुँदै हुनुहुन्छ त? बाइबल धर्मशास्त्रले के बताउँछ? मेरो प्रिय मित्र, बाइबलले एउटै कुरा बताउँछ, यो शरीर पवित्र आत्माको मन्दिर हो। यो मन्दिरलाई हामीले पवित्र राख्नुपर्छ। पवित्र राख्नलाई हामीले के के गर्ने त भन्दा, अब हामीले आज हामी जाँड रक्सीको विषयलाई चर्चा गर्दैछौँ। बाइबल धर्मशास्त्रले जाँड रक्सीको विषयमा के भन्छ भन्ने विषयलाई हामी हेर्दैछौँ भने अब जाँड रक्सीले चाहिँ के गर्छ त है? हामी त्यो खानु कि नखानु भन्दै गर्दा बाइबलले हामीलाई के कुरा बताउँछ त भन्दा, जाँड रक्सी जब तपाईँले खाँदै गर्नुहुन्छ, खाँदै गर्दाखेरि त्यसले चाहिँ आत्मिक नियन्त्रणलाई गुमाउँछ भनिकन बाइबलले भन्छ। भन्नुको अर्थ चाहिँ जब तपाईँ जाँड रक्सी खानुहुन्छ, तपाईँ तपाईँमा हुँदैन, त जुन व्यक्तिले खान्छ त्यो व्यक्ति चाहिँ त्यो व्यक्ति आफैमा हुँदैन, ऊबाट विभिन्न प्रकारका शब्द र व्यवहारहरू निस्किन थाल्छ। लडाईँ झगडाका कुराहरू, विभिन्न प्रकारका अनैतिक कुराहरू, व्यभिचारका कुरा, अशुद्धताका कुरा ऊबाट निस्किन थाल्छ। जसलाई एफिसीको पुस्तक 5 अध्यायको 18 पदले यसरी भन्छ, दाखमद्यले नमातियो, कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ भनिकन भन्नुहुन्छ। भन्नुको अर्थ दाखमद्य त जाँड रक्सीले नमातियो, त्यो चाहिँ के हो त भन्दा विलासिता हो, तर तिमी केले भरियो त भन्दा पवित्र आत्माले चाहिँ भरिपूर्ण हौ भन्नुहुन्छ। जब तपाईँ जाँड रक्सी खानुहुन्छ, तपाईँको जीवनभित्र चाहिँ विलासिता आउँछ। विलासिता भनेको भोग विलासका कुराहरू, तपाईँ सांसारिक शोक सलाइका कुराहरू, त्यहाँनिर विभिन्न प्रकारका व्यभिचारका हुनसक्छ, अशुद्धताका हुनसक्छ, अपवित्र कुराहरूमा तपाईँ लागिन थाल्नुहुन्छ भनेदेखि, तर जब तपाईँ पवित्रतामा जिउनुहुन्छ, तपाईँको जीवनमा पवित्र आत्माको उपस्थिति हुन्छ, तपाईँ पवित्रतामा जिउँदै गरेको हुन्छ, तपाईँको जीवनको हरेक दुर्बलतामा ख्रीष्टको उपस्थिति रहिकन तपाईँलाई ती सबै कुराबाट वृद्धि गरेको हुनुहुन्छ। त्यसकारण आजको दिनमा हजुरलाई यो कुरामा उत्साह दिन चाहन्छु, रक्सीले तपाईँको जीवनलाई के परमेश्वरसँग जोड्दै गरेको हुन्छ, कि रक्सीले तपाईँलाई चाहिँ पापबाट दूर गर्दै गरेको हुन्छ, कि रक्सीले तपाईँलाई चाहिँ कुनै पनि अनैतिक कामहरूबाट दूर गर्दै गरेको हुन्छ, कि रक्सीले तपाईँलाई ती कुराहरूमा लगेर जाग्दै गरेको हुन्छ। मेरो प्रिय मित्र, जब हामी ती कुरालाई सेवन गर्दै गरेका हुन्छौँ, त्यसले हाम्रो आत्मिक र भौतिक दुवै जीवनलाई त्यसले पतनमा लाँदै गरेको हुन्छ। त्यसकारण बाइबल धर्मशास्त्रमा एफिसी 5:18 हामीलाई सिकाउनु भएको, तिमीहरूले चाहिँ दाखमद्यले नमात्यौ, किनभने त्यो विलासिता हो, तर तिमीहरू पवित्र आत्माले चाहिँ भरिपूर्ण हो। अनि बाइबल धर्मशास्त्र हामीलाई सिकाउँछ, तिमीहरू भरिनु छ, मातिनु छ भने चाहिँ पवित्र आत्माको अभिषेकले भरिन थाल, किनभने यसले चाहिँ मानिसलाई नम्रतामा, पवित्रतामा र सिद्धतामा लान्छ, अनि जो चाहिँ सबैभन्दा बढी परमेश्वरलाई मनपर्ने कुरा हो। त्यसकारण आज तपाईँ र मैले दाखमद्यलाई पिउँदै गर्दा यसले के फरक पर्छ त भन्दा तपाईँले हेर्न सक्नुहुन्छ कि दाखमद्यले तपाईँ र मेरो जीवनमा कस्तो प्रभाव पार्छ, रक्सीको प्रयोगले तपाईँ र मेरो जीवनमा ल्याउने दुःख अथवा पीडाहरू के के हुन् त भन्दा तपाईँले हितोपदेश 23 अध्यायको 29 देखि 35 सम्म पढ्नुभयो भने यसरी लेखेको छ, कष्ट कसलाई हुन्छ, शोक कसलाई हुन्छ, कलह कसलाई हुन्छ, गुनासो कसलाई हुन्छ, कसलाई अनावश्यक चोटहरू लाग्छ, कसका आँखाहरू रगत जस्तै राता हुन्छन्, तिनीहरू नै जो मदमै भुलिरहन्छन्, जुनहरू मिश्रित मदको प्याला चाख्न जान्छन्, रातो दागमध्यमा एक टक्क लगाएर नहेर, जब त्यो कचौरामा राख्दा फिज उठ्छ तब त्यो सहजै उँधो जान्छ, अन्त्यमा त्यसले सर्पले झैँ डस्छ र गोमनले झैँ विष हालिदिन्छ। तेरो आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल्मल्याउने कुराहरूलाई विचार गर्नेछन्। महासमुद्रमा सुतिरहे झैँ तँलाई हुनेछ, मस्तुरमाका डोरीहरूले मासतिर झुन्डिए झैँ तँलाई हुनेछ। तैँले भन्नेछस्, तिनीहरूले मलाई हिर्काउनेछन् तर मलाई चोट लाग्दैन, तिनीहरू मलाई पिट्छन् तर मलाई थाहै हुँदैन, म कहिले बिउजिउँला र अझै धेरै पिउन सक्नेछु। हेर्नुहोस् है मेरो प्रिय मित्र, रक्सी खाँदै गर्दा यसले के फरक पार्दो रहेछ त भन्दा है, यहाँनिर बाइबल धर्मशास्त्रमा हितोपदेश 23:29 देखि 35 सम्म भन्छ, कष्ट कसलाई हुन्छ? है बाइबल धर्मशास्त्र भन्छ रक्सी खानेको लागि। शोक कसलाई हुन्छ? त्यो पनि उसैको लागि। कलह कसकोमा हुन्छ? त्यो पनि उसैकोमा। गुनासो कोसँग हुन्छ? त्यो पनि उसैसँग। है कसलाई अनावश्यक चोट लाग्छ? त्यो पनि उसैलाई नै। अनि कसको आँखा राता रगत जस्तै राता पिरा हुन्छ? त्यो पनि उसैको नै। मेरो प्रिय मित्र, यसले चाहिँ कहिले पनि मानिसको जीवनमा शान्ति अथवा आनन्द ल्याउने रहेछ, ल्याउनु रहेन रहेछ। किन त भन्दा कष्ट पनि त्यही व्यक्तिको लागि हुन्छ, किनभने उसले आज खान्छ, भोलि त्यसको प्रतिफल जब उसको जीवनमा देखिन्छ त्यसले उसलाई अन्तिम घडीतिर है अथवा अन्ततिर लाँदै गरेको हुन्छ। त्यसले नै उसको जीवनमा शोकलाई पनि ल्याउँछ, त्यसले उसको परिवारमा कलहलाई पनि ल्याउँछ, त्यसैले उसँग चाहिँ धेरै मानिसहरूसँग गुनासो पनि हुन्छ, किनभने कसैले मलाई वास्ता गर्दैन, कसैले मलाई फिक्री गर्दैन, कसैले मेरो केयर गर्दैन भन्ने कुरा पनि उसैले नै हुन्छ, गुनासो हुन्छ। किन त भन्दा त्यो खाएको कारण कोही पनि उसको नजिक बस्न चाहँदैनन्। त्यसकारण मेरो प्रिय मित्र, रक्सी जब तपाईँ र मेरो जीवनभित्र पर्छ, कुनै व्यक्तिको जीवनभित्र पर्छ भने त्यसले तपाईँलाई कहिले पनि वृद्धिको बाटोमा लाँदैन, त्यसले तपाईँ र मलाई पतनको बाटोमा लान्छ। अनि यो चाहिँ एउटा अन्धकारको हतियार पनि हो मेरो प्रिय मित्र। त्यसकारण बाइबल धर्मशास्त्रले रक्सीलाई चाहिँ के को विषयमा बताउँछ त भन्दा रक्सी भनेको चाहिँ, जाँड रक्सी भनेको चाहिँ एउटा कष्टको बाटो हो, शोकको बाटो हो, कलहको बाटो हो, गुनासोको बाटो हो, अनावश्यक चोटपटकको बाटो हो, अनि आँखो चाहिँ एकदमै राता राता हुने बाटो, अनि परिवारमा विभिन्न प्रकारको लडाइँ र झगडाको एउटा बाटो हो। त्यस कारणले गर्दा रक्सीले तपाईँ र मेरो जीवनभित्र जब प्रवेश पाउँछ त्यसले कहिले पनि असल गर्ने अनि त्यसलाई शान्तिमा लाने, आशिषमय बनाउने भनेर गर्दै बाटै खोल्दैन। त्यसले जहिले पनि पतन, त्यसले जहिले पनि नराम्रो दुरुपयोगका कुराहरू, कष्टका कुराहरू ल्याउँछ। अन्तमा गएर त्यसले यस्तो नराम्रो डरलाग्दो बिमारीहरूलाई ल्याउँछ जसले गर्दै गर्दा त्यो मानिस मृत्युको मुखमा पुग्न सक्छ। त्यसकारण हामीले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा, जब तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति, पवित्र आत्माको उपस्थिति छ, हामी वृद्धिमा जान्छौँ। तर जब हामी भित्र ती नशाका कुरा, मद्यपानका कुराहरू छ, त्यसले हाम्रो आत्मिक जीवनलाई पूर्ण रूपमा पतन पारिदिन्छ। अनि रक्सीले चाहिँ तपाईँ र मेरो जीवनको आत्मिक जागरुकताको कुराहरू हुन्छ नि, मैले मेरो परमेश्वरको आराधना गर्नुपर्छ, मैले मेरो आफ्नो परिवारको निम्ति, मेरो मण्डलीको निम्ति, मेरो जातिको निम्ति केही गर्नुपर्छ भने जागरुकता पूर्ण निम्ति मरेको हुन्छ। किन त भन्दा जब कुनै पनि व्यक्तिले रक्सीलाई अपनाउन थाल्छ भनेदेखि उसको ध्यानै केवल रक्सीमा हुन्छ, मद्यपानमा हुन्छ, होइन त्यो मादक पदार्थ सेवनमा ती कुराहरू हुन्छ, उसको दिनचर्या त्यसैमा गएको हुन्छ। तपाईँले याद गर्नुभयो भने संसारमै पनि हेर्दै गर्दा जो व्यक्ति त्यस्तोमा लागेको छ उनीहरूको सम्पूर्ण दिनै बिग्रेको हामीले देख्न सक्दछौँ। अब हामी ख्रिस्टमा हुनेहरूको लागि त हाम्रो दिनचर्या त ख्रिस्टको आराधना गरेर, परमेश्वरको महिमा गरेर, हामीले असल जीवन जिएर छरछिमेकमा अनि सबैतिर सहायता अनि एउटा आदरको भावना गरेर हामीले देखाउनु पर्ने। तर जब त्यो व्यक्ति चाहिँ रक्सी, जाँड रक्सीमा मातेर हिँड्छ भनेदेखि त्यसले त उसको जीवनलाई एउटा चाहिँ मानिसको निम्ति एउटा बोझ अथवा त्यो समाजको निम्ति एउटा चाहिँ निन्दाको पात्र बनाइदिन्छ। त्यसकारण बाइबल धर्मशास्त्रमा पहिलो पत्रुस 5:8 भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनेर बाइबलले भन्छ। भन्नुको अर्थ हामी सचेत र जागा रहनुपर्छ। कोसँग? दुष्टसँग, शैतानसँग। जब जुन व्यक्तिले जाँड रक्सीलाई आफ्नो जीवनमा प्रयोग गर्न थाल्छ उसको आत्मिक जागरुक पनि हराएर जान्छ। ऊ सचेतको कुरालाई मतलबै हुँदैन है। जसले जेसुकै गरोस् जेसुकै गरोस्, है ऊ मरोस् कि बाँचोस् उसलाई मतलब हुँदैन, मेरो स्वास्थ्य बिग्रोस् कि बनोस् उसलाई केही कुराको वास्तै हुँदैन। अनि त्यो कहाँ किन भयो त भन्दा उसको जीवनमा त्यो अनैतिक के नराम्रो कुरा छिरेको छ जसले उसलाई एकदमै भित्रदेखि नै खोक्रो तुल्याइदिएको छ। अनि उसले कहिले पनि सृष्टिकर्ता परमेश्वरको आराधनातिर त ऊ जानै सक्दैन। त्यसकारण आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने कुरा चाहिँ जब जाँड रक्सी हाम्रो जीवनभित्र छिर्छ यसले हामीलाई परमेश्वरको महिमामा होइन तर हाम्रो शरीरलाई पतनमा, हाम्रो जीवनमा दुर्बलतामा, हाम्रो परिवारमा कलह, लडाइँ र झगडाको बाटोतिर लान्छ। त्यसकारण एउटा क्रिस्चियन जीवनको निम्ति जाँड रक्सी चाहिँ सबैभन्दा डरलाग्दो र घातक कुरा हो पनि भनिकन बाइबल धर्मशास्त्रले भन्छ। र छैटौँ कुरा चाहिँ जाँड रक्सीले चाहिँ अरूलाई ठेस पनि पुर्याउन थाल्छ। अब एउटा व्यक्तिले खायो, अब ऊ व्यक्तिको त जीवनमा समस्या आउँदैछ, उसको परिवारमा त समस्या आउँदैछ, तर उसको मात्र होइन त्यसले अरूलाई पनि ठेस पुर्याउँदै गरेको हुन्छ। बाइबल धर्मशास्त्रले भन्छ, रोमी 14:21 भन्छ, उचित त यो छ कि मासु नखानु, दाखमद्य नपिउनु अथवा कुनै पनि यस्तो काम नगर्नु जसद्वारा तिम्रो भाइलाई बाधा हुन्छ भनिकन लेखेको छ। भन्नुको मतलब एउटा पुरानो विश्वासमा हुनुहुन्छ, अब तपाईँहरू हुन सक्नुहुन्छ, अरू कोही व्यक्ति हुनसक्छ, तपाईँको आफन्तहरू हुन सक्नुहुन्छ, उहाँले चाहिँ प्रभुलाई चिनेको धेरै भयो, तर उहाँ आफै जाँड रक्सी खाएर हिँडिरहनु भएको छ भने उहाँभन्दा पछि विश्वास गर्नेले के भन्छ, है फलानुले यति वर्ष भयो विश्वास गरेको, उसले त खाएर हिँड्ने रहेछ, हामीलाई के हुन्छ र भन्ने उसको पनि हृदयमा आउन थाल्छ। यसले चाहिँ तपाईँको कारण अर्को एउटा भाइलाई पनि ठेस पुग्छ नि। यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो मेरो प्रिय मित्र। त्यसकारण बाइबल धर्मशास्त्रले हामीलाई के सिकाउँछ त भन्दा हामी चाहिँ पवित्र जीवन जिउने व्यक्ति, हामी आत्मिक जीवन जिउने व्यक्ति, हामी चाहिँ अरूलाई उत्साह दिने व्यक्ति, हामी चाहिँ हाम्रो जीवनबाट ख्रिस्टको महिमालाई मानिसहरूको बिचमा प्रचार गर्ने व्यक्ति भएको कारण हामी नकारात्मक सोच र विचार हाम्रोमा हुनु हुँदैन र हामीले कुनै पनि लागु पदार्थ, मादक पदार्थ सेवन गरेर परमेश्वरको महिमालाई हाम्रो जीवनबाट बग्नलाई रोक्नु कहिले पनि हुँदैन। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँले यस कुनै पनि कुरालाई नखानु नि नछुनु चाहिँ बाइबल धर्मशास्त्रको आज्ञा हो। तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँले येशू ख्रिस्टलाई चिन्नुभयो, तपाईँ विश्वासमा हुनुहुन्छ, तर कति वर्षदेखि तपाईँ विश्वासमा हुँदै गर्दाखेरि पनि तपाईँले यी सबै कुरालाई छोड्न सक्नु भएको छैन भनेदेखि आजको दिनमा विचार गर्न सुरु गर्नुहोला, किनभने यसले तपाईँलाई परमेश्वरसँग जोड्दैन। यही रक्सीको कारण अरू व्यक्तिलाई ठेस पुर्याउँछ भने सातौँ कुरा चाहिँ यसले पवित्र जीवन जिउनु र परमेश्वरको नजिक रहनबाट पनि तपाईँलाई रोक्ने काम गर्छ। जब तपाईँ मानिसको जीवनमा रक्सीले प्रवेश गर्छ त्यसलाई परमेश्वरसँग जोडिने कहिले पनि बाटो नै खुल्दैन, ऊ परमेश्वरदेखि टाढा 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 हुँदै गरेको हुन्छ। किनभने रक्सीले चाहिँ मानिसको जीवनलाई पवित्रतातिर लैजाँदैन। रक्सीले चाहिँ मानिसलाई व्यभिचारमा, अशुद्धतामा, अनैतिकतामा, के भन्छ, नराम्रो सोच विचारमा लान्छ, जो चाहिँ परमेश्वरको ठिक विपरीत हो। बाइबल धर्मशास्त्रमा पहिलो थेसलोनिकी 5 अध्याय जसको 6 देखि 8 सम्म गएर हेर्नु भने यसरी लेखेको छ, यसकारण अरूहरू चाहिँ हामी नसुतौँ तर जागा रहौँ, सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू पनि रातैमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ। विश्वास र प्रेमका छातीको पाता र मुक्तिको टोप लगाऊ भनिकन बाइबल धर्मशास्त्रमा लेखिएको छ। भन्नुको अर्थ जब हामी सचेत हुन्छौँ, सचेत हुनुको लागि चाहिँ हामीले के गर्नुपर्छ? हामी शुद्ध हुनु पर्यो, पवित्र हुनु पर्यो र हामी दिमागमा होस हवासमा हुनु पर्यो। तर जब हामी कुनै पनि लागु पदार्थहरू, पेय पदार्थहरू पिउँछौँ भने त्यसले हाम्रो दिमागलाई कब्जा गर्छ, हाम्रो सचेतना सम्पूर्ण रूपमा गायब हुन्छ अनि त्यो व्यक्तिले के असल के खराब भनेर छुट्याउनै सक्दैन, के कुराले धार्मिकता के कुराले पाप ल्याउँछ भने उसले छुट्याउनै सक्दैन अनि ऊ नाशको बाटोमा जान्छ। त्यसकारण आजको दिन म हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको आत्मिक जीवनमा होसियार रहनको लागि, पवित्रता कायम राख्नको लागि तपाईँले आफ्नो जीवनबाट जाँड रक्सी जस्ता यी कुराहरूलाई तपाईँले आफ्नो जीवनबाट दूर गर्नुपर्ने हुन्छ। जब तपाईँ यी धेरै कुराहरूबाट दूर हुनुहुन्छ, आज तपाईँ जुन समस्यामा हुनुहुन्छ, जुन चिन्ता फिक्रीमा हुनुहुन्छ, जुन दोधारपनमा हुनुहुन्छ, त्यसबाट पनि तपाईँले विजय पाउनुहुनेछ। त्यसकारण बाइबल धर्मशास्त्र हामीलाई एउटै कुरा सिकाउँदछ, हामीले जाँड रक्सीलाई छोड्नु र हामी परमेश्वरको मार्गमा हिँड्नु बाइबल धर्मशास्त्रको एउटा आज्ञा हो। अब यो त्यति सहज चाहिँ छैन। धेरैपल्ट हामीलाई लाग्छ कति वर्ष भयो मैले त्यो गर्न खोजेको तर हुँदैन। मेरो प्रिय मित्र, यसको लागि तपाईँलाई परमेश्वरको अगुवाई चाहिन्छ, परमेश्वरको अनुग्रह चाहिन्छ र तपाईँको हिम्मत पनि चाहिन्छ। तपाईँले प्रभुलाई भन्नुपर्ने हुन्छ, मेरो पिता परमेश्वर, म यी कुराहरूबाट छोड्न चाहन्छु, यी कुराहरूबाट म भाग्न चाहन्छु, तर म सकिरहेको छैन, तपाईँको पवित्र आत्माको सामर्थ्यले मलाई सहायता गर्नुहोस्। अनि तपाईँ ती त्यस्ता मानिसहरूसँगको सङ्गतबाट, त्यस्तो हुलबाट पनि तपाईँ बाँच्नुपर्ने हुन्छ, त्यो परिस्थितिहरूबाट पनि तपाईँ बाँच्नुपर्ने हुन्छ। जब तपाईँले ती सबै कुरालाई छोड्दै जानुहुन्छ, परमेश्वरको उपस्थितिमा तपाईँ अगाडि बढ्नुहुनेछ र परमेश्वरको शान्ति, परमेश्वरको समृद्धि र परमेश्वरको शक्तिले तपाईँको जीवनलाई आशिष तुल्याउनेछ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिनमा तपाईँले एउटै कुरा सिक्नुभयो, यो लामो मैले ठुलो कुरा बताइनँ। तपाईँको मेरो जीवनमा जाँड रक्सीको एउटा प्रभाव के छ जसले तपाईँ र मेरो जीवनबाट पवित्रतालाई खोसिदिन्छ र परमेश्वरको उपस्थितिसम्म पुग्नबाट हामीलाई रोक्ने काम गर्छ। र दोस्रो कुरा, जाँड रक्सीको सेवनले तपाईँ र मेरो प्रार्थनाको माध्यमलाई कहिले पनि स्वर्गसँग जोडिन दिँदैन, किनभने त्यो हाम्रो बिचमा बसिदिन्छ। तपाईँ र मेरो प्रार्थनाको सुनाइ हुँदैन, जस कारणवश हाम्रो परिवारको शान्ति, हाम्रो समृद्धि र हाम्रो छुटकारा सम्पूर्ण रूपमा हराएर जान्छ। र अर्को कुरा हामीले हेर्ने भने चाहिँ जाँड रक्सी अथवा लागु पदार्थ यो शैतानको एउटा हतियार हो। यसद्वारा नै उसले व्यभिचारमा, अशुद्धतामा, विभिन्न प्रकारको नकारात्मक सोच र विचारमा, लडाइँ र झगडामा अन्त गरिदिन्छ। त्यसै गरिकन उसले आफ्नो हाम्रो जीवनलाई पूर्ण रूपमा नाश गरिकन उसको महिमाको निम्ति हामीलाई चलाइरहेको हुन्छ। आजको दिन तपाईँले अब विचार गर्नुपर्ने हुन्छ, तपाईँ कसको महिमा गर्ने, शैतानको या परमेश्वरको? शैतानको महिमा गर्नुहुन्छ भने जाँड रक्सी, अनैतिकता, व्यभिचार, अशुद्धता, फोहोर बोली, लडाइँ र झगडामा जीवन जिउनु उसको निम्ति खुसीको कुरा हो। तर बाइबल धर्मशास्त्रमा तपाईँ परमेश्वरलाई खुसी पार्न चाहनुहुन्छ भने प्रेम, आनन्द, शान्ति, भलाइ, नम्रता, दया र संयमताका विषयमा बाइबलले सिकाउँछ। अनि त्यसको लागि चाहिँ तपाईँले आफूले आफूलाई यी सबै कुरादेखि माथि उठाएर तपाईँले आफ्नो परमेश्वरको महिमा गर्नुपर्ने हुन्छ। किन त भन्दा सुख यो होइन, समृद्धि यो होइन, शान्ति यो होइन। शान्ति त तपाईँभित्र भएको प्रभुमाथिको भरोसा र आशा हो। तपाईँले धेरै मानिसहरूले भन्नुहुन्छ यो खायो भने शान्ति हुन्छ, मिठो निन्द्रा लाग्छ। मेरो प्रिय मित्र, यसले त तपाईँलाई कब्जा पो गरेको हो त। पोइजन खाएर मरिन्छ, मरेपछि त उसलाई कुनै पनि कुरा याद हुँदैन भनेर पोइजन खान मिल्यो र मिल्दैन नि त। तर हामी त मानिसहरू हौँ, हामी एउटा चेतनशील मानिस भएको कारणले हामीसँग चेतना छ। हामीले यो कुरालाई, समस्यालाई सुधार्नको लागि हामीले के गर्ने भन्ने कुरा चाहिँ हामीले एउटा समस्याको निम्ति चाहिँ हामीले समाधान खोजेर हिँड्ने हो। समस्यालाई दबाउनको निम्ति अर्को समस्या हामीले थुपार्ने होइन। किनभने तपाईँ घरको मूली हुन सक्नुहुन्छ, तपाईँ परिवारको मूली हुन सक्नुहुन्छ, तपाईँ एउटा मण्डलीको एउटा विश्वासयोग्य एउटा विश्वासी परिवार हुन सक्नुहुन्छ। तपाईँको कारणले गर्दा मण्डलीमा कस्तो असर पर्दैछ, तपाईँको कारणले गर्दा तपाईँको परिवारमा कस्तो असर पर्दैछ, तपाईँको कारणले, तपाईँको यो के भन्छ स्वभावको कारणले, तपाईँले खानेकुराहरूको कारणले गर्दा, तपाईँको प्रार्थना सुनाइ नभएको कारण तपाईँको छोराछोरीको जीवनमा कस्तो असर पर्दैछ, यसलाई एकचोटि विचार गर्नुहोस् र प्रभुलाई भन्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। आउनुहोस्, यदि तपाईँलाई लाग्दैछ म छोड्नै सकिरहेको छैन तर म छोड्न चाहन्छु, म मेरो परमेश्वरमा सुधारको जीवन, म मेरो परमेश्वरमा आत्मिक जीवन जिउन चाहन्छु र म पनि आशिष भएर अगाडि बढ्न चाहनुहुन्छ भने यो प्रार्थना मसँगै दोहोऱ्याउनुहोस्। किनभने तपाईँको जीवनमा परमेश्वरको नयाँ छुटकारा र शान्ति आउनेछ। किनभने यो समय परमेश्वर तपाईँको जीवनमा आशिष गरिकन तपाईँलाई महिमित तुल्याउन चाहनुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, आजको दिन तपाईँको अनुग्रह र कृपालाई यस छोरा अनि छोरीको जीवनमा दाबी गर्दछु। यो छोराछोरीहरू साँच्चै नै तपाईँसँग जोडिन चाहनुहुन्छ, तर शरीरको अवस्थाको कारणले गर्दा, शरीरको दुर्बलताको कारणले गर्दा यी सबै भुमरीबाट निस्किन सक्नु भएको छैन। आजको दिन दुष्टको अधिकार, शैतानको योजनालाई पूर्ण रूपमा रद्द गरिकन पवित्र आत्मा तपाईँको शान्तिलाई, पवित्र आत्मा तपाईँको छुटकारालाई, पवित्र आत्मा तपाईँको संयमतालाई छोराछोरीको जीवनमा दाबी गर्छु। आजदेखि उसो उहाँहरूको जीवनको सबै दुर्बलता, सबै कमजोरी, सबै जुन प्रकारको खानेकुरा छ, पिउने कुरा छ, जसले उहाँलाई पतनको बाटोमा लाँदैछ, यी सबै कुराबाट उठाइकन तपाईँको आशिषमा, तपाईँको महिमामा खडा गरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। मेरो पिता परमेश्वर, उहाँहरूको आफन्त हुन सक्नुहुन्छ, उहाँहरू आफै हुन सक्नुहुन्छ, उहाँहरूको परिवारका जनहरू हुन सक्नुहुन्छ, ती सबै क्षेत्रमा तपाईँले आशिष गर्नुहोस् र उहाँहरूद्वारा प्रभु मण्डलीमा एउटा शक्तिशाली र अभिषेकको काम, एउटा जिउँदो गवाही खडा गरिकन धेरै मानिसको निम्ति आशिषको मार्ग बनाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। तपाईँले दिनुभएको घोषणा र सामर्थ्यलाई दाबी गर्दै यी सबै कुराद्वारा तपाईँकै आदर अनि तपाईँकै महिमा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। तपाईँको जीवनको दुर्बलता परमेश्वरलाई थाहा छ, त्यसकारण आफ्नो जीवनको दुर्बलता ख्रीष्टमा राख्नुहोस्। ख्रीष्टले र तपाईँलाई ती सबै परिस्थितिबाट उठाउनुहुनेछ र उहाँको महिमामा खडा गर्नुहुनेछ। हाम्रो जीवनको धेरैवटा क्षेत्रहरूमा हामी कहीँ चुकेका हुन सक्छौँ, कहीँ लडेका हुन सक्छौँ, तर प्रभुसँगको तपाईँको सम्बन्धले तपाईँलाई ती सबै कुराहरूबाट उठाउन सक्नुहुन्छ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। तपाईँहरूको प्रार्थनाको कारण हामी आशिषित भएका छौँ, त्यसकारण धेरैभन्दा धेरै प्रार्थनामा हामीलाई सहायता गर्नुहोला। हामीले मण्डलीको निम्ति अनि हाम्रो पाहुना घरको निम्ति अनि मण्डली परिवारको निम्ति प्रार्थनामा हजुरहरूसँग सहायता मागे, धेरै प्रार्थना गरिदिनु होला। र साथसाथै तपाईँहरूको पनि कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूको बिचमा साझा गर्न चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको अनुग्रह र कृपाको लागि परमेश्वरको आशिषलाई हामी दाबी गर्नेछौँ। यतिका समयसम्म हाम्रो साथमा रहिकन यो सेवालाई अनि यो भिडियोलाई तपाईँले आशिषमय तुल्याइदिनु भयो, त्यसको लागि हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ र सबै कुराद्वारा प्रभुकै महिमा भएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन फेरि पनि तपाईँको जीवनमा प्रभुको शक्तिशाली उपस्थिति आएको होस् र जुन बन्धनबाट तपाईँ विजय हुनुपर्नेछ त्यस बन्धनमाथि विजय हुनको लागि पवित्र आत्मा स्वयंले तपाईँलाई सहायता गरिकन उहाँको अनुग्रह र कृपामा खडा गर्नुभएको होस्।